पक्रेर थुन्न सक्यो त?
सकेन।
पक्रेर थुन्न सक्नु चाहिँ ठुलो कुरो हो नि त। थुन्न सकेन नि, आज पक्रिन्छ भोलि निस्किन्छु भनेपछि नि सरकार शक्तिशाली रहेछ कि दुर्गा प्रसाई शक्तिशाली रहेछ त्यो चाहिँ बुझ्नु न। कि त तपाईँ भिआइपी हो, तपाईँलाई हामीले 100 जना प्रहरी सुरक्षाको लागि दिन्छौँ भन्नुहोस्, त्यो पनि स्वीकार्न तयार होइन भनेदेखि मेरो घर अगाडि वरिपरि पुलिस राख्नुपर्ने काम छ, काम छ। म त्यत्रो भिआइपी मान्छे होइन नि।
दुर्गा प्रसाई मन्त्रीभन्दा ठुलो रहेछ होइन त?
के हो त मेरो घर वरिपरि पुलिस राख्नुपर्ने गाडीसहित? कि त पुलिसको काम नभएर हो कि पुलिस धेर भएर हो?
तपाईँको अभियान र
मेरा सामान फिर्ता गरिदियो।
व्यक्तिको निजी सम्पत्ति लगेर जफत गरेर सरकारले तपाईँको चोर्यो भने त त्यसो
यो त सिधै डकैती होइन, यिनीहरूको यो लुट धन्दा होइन त, लुट धन्दा हो कि होइन? ल भन्नुहोस् त।
अनुसन्धानपछि फिर्ता गर्नुपर्ने थियो होइन र?
अनुसन्धान पछि फिर्ता गर्नुपर्छ कि पर्दैन? त्यहाँ पनि मलाई के भन्यो भने 2 दिनमा हामी यो ल्यापटप, यो बच्चाको पढ्ने बच्चाहरूको ल्यापटप हो, हामी 2 दिनपछि फिर्ता गर्छौँ भनेर लगेको। आज 4 गते, आज 4 दिन, आज 8 9 गते, आज 8 गते होइन, 9 गते 5 दिन भयो।
9 गते।
एसपी साहबहरूले भन्नुभएको हामी 2 दिनमा फिर्ता गर्छौँ, यी मोबाइलहरू 2 दिनमा फिर्ता गर्छौँ। काम गर्ने हाम्रो स्टाफहरूको मोबाइल छ, मोबाइल कति 6 थान गएको छ।
मोबाइल कति थान गएको छ?
अनि यस्तो पनि हुन्छ, घरमा जो मान्छे दिएको त्यसको मोबाइल समायो लगिहाल्यो।
भनेपछि तपाईँलाई अघोषित रूपमा नजरबन्दीमा राख्यो, तर सरकारले झुट बोल्यो त्यसो भए आज।
झुट अनि झुट प्रतिवेदन पठाएको छ। सबैभन्दा ठुलो डर के हो भन्दाखेरि दुर्गा प्रसाई राष्ट्रियताको लागि बोल्छ, डराउँदैन। र अर्को कुरो के छ भने यो देशमा भएका युरेनियम, लिथियम, कपर, तपाईँलाई म आज एउटा कुरा भनौँ, संसारको सबैभन्दा शक्तिशाली लिथियम युरेनियम भनेको नेपालको हो। त्यो जुन छ नि मुस्ताङमा 38देखि 40 टन लिथियम युरेनियम छ। त्यो युरेनियम त्यहाँबाट निकाल्दाखेरि नि आधी नेपाल मरुभूमि बन्दैछ, त्यति तातो छ त्यो युरेनियम। मैले अहिले यति भने यही कुरा आवाज उठाउँछ भनेर मेरो आवाज बन्द गराउन खोजेको। यो यहीँको पुलिसहरू मूर्ख हो नि त, यहीँको पुलिसहरू मूर्ख हो नि त। अनि
जनताको सेवा गर्न
यहाँभित्र राखेको गाडी नि, ओ भाइ यहाँ राखेको गाडी किन बाहिर पठाइदिएको? किन बाहिर पठाइदिएको? यहाँ पार्किङमा राखेको गाडी
के ट्राफिक लगेको हो र गाडी?
होइन, यहाँभित्र पार्किङमा राखेको गाडी किन बाहिर पठाएको?
दुर्गा प्रसाईको गाडी यहाँ बेपत्ता भयो अहिले।
यो अचम्म छ यार।
अनि दुर्गा प्रसाई जसले
होइन एकछिन एकछिन, यहाँभित्र वकिलको गाडी आउँछ, जजको गाडी आउँछ, मुद्दावाला मान्छेको गाडी आउँछ, अनि आउने बित्तिकै गाडी उता खेद्नुपर्छ। यहाँका पत्रकार पनि त्यस्तै, युट्युबर पनि त्यस्तै, यहाँका विज्ञ पनि त्यस्तै भएर नि यो देश नि बोकाको मुखमा कुभिन्डो भयो क्या।
तर तपाईँलाई धेरै पक्रिँदा चाहिँ त्यस्तो लाग्छ क्या।
सुन्नु चाहिँ होइन, त्यो हुँदैन नि।
दर्शकवृन्द नमस्कार। यति बेला हामी सर्वोच्च अदालत परिसरमा छौँ। आज पनि यहाँ दुर्गा प्रसाई आएका छन्। उनलाई सरकारले पटक पटक पक्राउ गर्न खोज्यो, पटक पटक पक्राउ गर्न खोज्यो, तर अन्त्यमा हार खाएर यति बेला उहाँका सामानहरू यहाँ जफत गरेर राखिएको थियो र सोही सामान बुझ्न दुर्गा प्रसाई यति बेला सर्वोच्च अदालत परिसरमा आएका छन्। सरकारले एकचोटि होइन, दुईचोटि होइन, बारम्बार पक्राउ गर्यो र सोही अन्तरालमा, सोही अनुपातमा चाहिँ सर्वोच्च अदालत, त्यस्तै गरी जिल्ला अदालतले नै रिहाई गर्यो। बन्दी प्रत्यक्षीकरण होस् अथवा सामान्य सुनवाई होस्, विभिन्न सुनवाईमा दुर्गा प्रसाईलाई सरकारले रिहाई गरेको छ। दुर्गा प्रसाईको अगाडि सरकार बारम्बार झुक्न तयार भएको जस्तो देखिन्छ। दुर्गा प्रसाईसँग आखिर त्यस्तो के छ जसले गर्दा सरकारले उहाँका जुन अभियान थियो त्यो अभियानसँग वार्ता गर्न पनि तयार भयो। त्यो अभियानसँग चाहिँ जुन धर्म राष्ट्रियता नामको उहाँको अभियान थियो, त्यो अभियानसँग वार्ता गर्न वार्ता टोली नै गठन गर्यो। जति जति दुर्गा प्रसाईले सरकारलाई गाली गर्छन् त्यति त्यति सरकारले उनलाई पछ्याइरहन्छ, पछ्याइरहन्छ, तर पक्राउ गर्न भने सक्दैन। दर्जनौँ पटक पक्राउ गरिसकेपछि केही दिन अगाडि दुर्गा प्रसाईको घरमा प्रहरी भित्रै घुसेर खान तलासी गर्यो। प्रहरी खान तलासी गरिसकेपछि उनका सामान, ल्यापटप, मोबाइल जस्ता विभिन्न घरमा भएका चिजहरू सरकारले बरामद गर्यो। घरमा अव्यवस्थित अवस्थाले चाहिँ खान तलासी गरेर घरको जुन हालत बनाएको थियो, त्यसपछि दुर्गा प्रसाईले सरकारलाई दह्रो गाली गरेका पनि थिए र आज उनी सोही सामानहरू बुझ्न यति बेला सर्वोच्च अदालत परिसरमा छन्। एक चरणको उपकरणहरूमा छानबिन गरिसकेको छ, अनुसन्धान भइसकेको छ। त्यसपछि अदालतले नै उक्त सामानहरू दुर्गा प्रसाईलाई बुझाइदिनु भनेपछि यति बेला दुर्गा प्रसाई उक्त सामान बुझ्नका लागि भनेर सर्वोच्च अदालत परिसर आएका छन् र अब हामी केही बेरमा दुर्गा प्रसाईसँग भेट्नेछौँ। दुर्गा प्रसाई र धवल शमशेर राणा मिलेर जय नेपाल पार्टी खोल्ने सल्लाह भएको थियो, तर अन्तिम समयमा आएर तर अन्तिम समयमा आएर धवल शमशेर राणाले एक्लै पार्टी खोलेका छन्। दुर्गा प्रसाई यति बेला एक्लिएका छन्। हामी उनलाई यो प्रश्न पनि गर्नेछौँ, किन उनले दुर्गा प्रसाईसँग जुन पार्टी खोल्ने पूर्व निर्धारित योजना थियो त्यसमा अडिग रहन नसकेर यति बेला पार्टी नखोलिकन एक्लै हिँडिरहेका छन्? आखिर दुर्गा प्रसाईको एजेन्डा के हो? उनले के चाहिरहेका छन्? प्रहरी पनि उनलाई किन पक्राउ गरिरहन्छ? बारम्बार बोलेकै भरमा किन पक्राउ गरिरहन्छ? अदालतले प्रष्ट रूपमा भनिसकेको छ कि दुर्गा प्रसाईलाई बोलेकै भरमा अब नपक्रिनु, दुर्गा प्रसाईलाई पक्राउ नगर्नु। किन अदालतले चाहिँ दुर्गा प्रसाईलाई बारम्बार पक्राउ गरिरहन्छ? सरकार किन डराउँछ यति? दुर्गा प्रसाईसँग सरकार किन यति डराइरहेको छ, जसका कारण हप्तौँ पछि, हप्तै पछि, महिनै पछि, हप्ताको दुईचोटि तिनचोटि पक्राउ गरिरहन्छ, महिनैभरि पक्राउ परिरहन्छ। दुर्गा प्रसाई भित्र छन् कि बाहिर छन् भनेर जनतालाई आज थाहा पाउन मुस्किल पर्छ, किनकि उनी कहिले पक्राउ पर्छन्, उनी कहिले निस्किन्छन् त्यो कसैलाई थाहा हुन्न। दुर्गा प्रसाई यस्ता व्यक्ति भएका छन् जसलाई सरकारले पछ्याइरहन्छ। उनको देखिने गरी कुनै गल्ती छैन, उनको देखिने गरी कुनै कसुर गरेका छैनन्, उनले कसैलाई के गरेका छैनन्, मात्र उनको छुच्चो बोलीले गर्दा उनी बारम्बार सरकारको तारो बनेका छन्। यो सरकारले मात्र होइन, यसभन्दा अगाडिको नागरिक सरकार सुशीला कार्की सरकारले पनि विभिन्न पटक चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरेर यतिसम्म पनि चुनावमा दुर्गा प्रसाईलाई पक्राउ गरेर चुनाव गरिएको थियो। तर अस्ति चाहिँ घरभित्रै घुसेर, बारम्बार घरभित्रै घुसेर उनको खानतलासी गरेपछि सामानहरू जफत गरिएको थियो र सो सामान बुझ्न यति बेला दुर्गा प्रसाई सर्वोच्च अदालत परिसरमा आएका छन्। हामी उनीसँग कुराकानी गर्नेछौँ, के छ उहाँको धारणा? बारम्बार छलफल, बारम्बार सरकारले पक्राउ गर्ने, बारम्बार वार्ता पनि गर्ने, फेरि पक्राउ पर्ने कस्तो लागिरहेछ? पार्टी उहाँले किन खोल्नु भएन अन्तिम चरणमा आएर? यो बारेमा प्रतिक्रिया लिनेछौँ। हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
भनेपछि यहाँभन्दा जघन्य अपराध के हो त? त्यसले त्यही त कारण के हो त?
तपाईँ माथि नै लाग्नुपर्ने कारण चाहिँ के खुलाउँछ प्रहरीले तपाईँलाई पक्रेपछि?
कारण के हो त? एक गतेदेखि हिजो बेलुकासम्म मेरो घरमा पुलिस बस्नुपर्ने कारण के हो?
राज्यले त तपाईँले जवाफ माग्दा त राज्यले जवाफ दियो होला नि त।
बाहिर गाडी राखेर होइन, हामीले गरेकै होइन, हामीले केही भनेकै छैन।
ए होइन,
हामीले उहाँलाई के अरे त्यसको नाम नजरबन्द गरेकै होइन, राखेकै छैन पुलिस भन्छ। यत्रो सोसियल मिडियामा आएको छ, गुगलमा गएर हेर्दा हुन्छ नि, हिजोको भिडियो हेर्दा हुन्छ, मेरो एरिया अस्तिको हेर्दा हुन्छ। भनेपछि यहाँभन्दा लाज शरम पचाउने ठाउँ छ यिनीहरूको।
यो सङ्केत चाहिँ के हो? तपाईँलाई टार्गेट गर्नुपर्ने सङ्केत चाहिँ के हो खासमा?
सङ्केत के हो भन्दाखेरि यिनीहरूलाई सबैभन्दा ठुलो डर, यिनीहरूले राम्रो काम गर्न सकेका छैनन्, हो कि होइन? र सबैभन्दा ठुलो डर के हो भन्दाखेरि दुर्गा प्रसाई राष्ट्रियताको लागि बोल्छ, डराउँदैन। र अर्को कुरो के छ भने यो देशमा भएका युरेनियम, लिथियम, कपर, तपाईँलाई म आज एउटा कुरा भनौँ, संसारको सबैभन्दा शक्तिशाली लिथियम युरेनियम भनेको नेपालको हो। त्यो जुन छ नि मुस्ताङमा 38 देखि 40 टन लिथियम युरेनियम छ। त्यो युरेनियम त्यहाँबाट निकाल्दाखेरि नि आधी नेपाल मरुभूमि बन्दैछ, त्यति तातो छ त्यो युरेनियम। मैले अहिले यति भने यही कुरा आवाज उठाउँछ भनेर मेरो आवाज बन्द गराउन खोजेको, मेरो आवाज बन्द गराउन खोजेको।
भनेपछि तपाईँको सामान अहिलेसम्म केही पनि फिर्ता भएको छैन।
मेरो अहिलेसम्म केही सामान फिर्ता भएको छैन।
एकचोटि पेस्तोल पनि गएको थियो, पेस्तोल पनि फिर्ता भएन।
बन्दुक पनि गएको, बन्दुक पनि बरामद गरेर राखे उनीहरूले, लाइसेन्स उनीहरूले दिए। यही सर्वोच्च अदालतको गेटमा पक्रियो।
अब के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ ठ्याक्कै भन्नु त। अब
होइन, सरकारलाई के भन्छु भने मेरा सामान फिर्ता गरिदेऊ, मेरा सामान फिर्ता गरिदेऊ।
व्यक्तिको निजी सम्पत्ति लगेर जफत गरेर होइन, सरकारले तपाईँको चोर्यो भने त यसो
यो त सिधै डकैती होइन, यिनीहरूको यो लुट धन्दा होइन त, लुट धन्दा हो कि होइन? ल भन्नुहोस् त,
अनुसन्धानपछि फिर्ता गर्नुपर्ने थियो होइन र?
अनुसन्धान पछि फिर्ता गर्नुपर्छ कि पर्दैन? त्यहाँ पनि मलाई के भन्ने भने 2 दिनमा हामी यो ल्यापटप, यो बच्चाको पढ्ने बच्चाहरूको ल्यापटप हो, हामी 2 दिनपछि फिर्ता गर्छौँ भनेर लगेको। आज 4 गते, आज 4 दिन, आज 8 9 गते, आज 8 गते होइन, 9 गते, 5 दिन भयो।
नौ गते।
एसपी साहबहरूले भन्नुभएको हामी 2 दिनमा फिर्ता गर्छौँ, यी मोबाइलहरू 2 दिनमा फिर्ता गर्छौँ। काम गर्ने हाम्रो स्टाफहरूको मोबाइल छ, मोबाइल कति 6 थान गएको छ।
मोबाइल कति थान गएको छ?
अनि यस्तो पनि हुन्छ, घरमा जो मान्छे दिएको त्यसको मोबाइल समायो लगिहाल्यो।
भनेपछि तपाईँलाई अघोषित रूपमा नजरबन्दमा राख्यो, तर सरकारले झुट बोल्यो त्यसो भए आज।
झुट, अनि झुट प्रतिवेदन पठाएको छ।
अबदेखि प्रहरी बाहिर हुने कि नहुने के भन्यो त्यसो बेला?
होइन, मेरोमा कि त तपाईँ भिआइपी हो, तपाईँलाई हामीले 100 जना प्रहरी सुरक्षाको लागि दिन्छौँ भन्नुहोस्, त्यो पनि स्वीकार्न तयार होइन भनेदेखि मेरो घर अगाडि वरिपरि पुलिस राख्नुपर्ने काम छ, काम छ। म त्यत्रो भिआइपी मान्छे होइन नि।
दुर्गा प्रसाई मन्त्रीभन्दा ठुलो रहेछ होइन त?
के हो त मेरो घर वरिपरि पुलिस राख्नुपर्ने गाडीसहित? कि त पुलिसको काम नभएर हो कि पुलिस धेर भएर हो?
तपाईँको अभियान र सरकार बिच त सहमति पनि भएको थियो, अब त तपाईँहरू मिल्नुहुन्छ होला भनेको फेरि सरकारले तपाईँलाई दुखैदिरहेछ है।
भाले पनि लग्यो,
ल कुरा त्यही हो। खोइ गाडी ल, होइन भालेको कुरा छोडिदिउँ न।
भाले पनि खाइदियो, भाले पनि खाइदियो। पछिल्लो समय बालेन
भालेदेखिको इन्भेस्टिगेसन, खसीदेखिको इन्भेस्टिगेसन, खुकुरी देख्यो उठायो इन्भेस्टिगेसन, भेटे जति जम्मै नि लगो इन्भेस्टिगेसन भनिहाल्यो।
तपाईँको राजनीतिक स्वार्थले चाहिँ लघुवित्त पीडितले न्याय पाएनन्, सडकमै बसे भन्ने कुरा आयो कि के गरिराख्नु भएको छ?
कुन राजनीतिक स्वार्थ? मैले कुन राजनीति गरेको छु?
तपाईँको राजनीतिक स्वार्थले
कुन राजनीति गरेको छु? कुन पार्टी खोलेको छु मैले? के राजनीतिक भन्नुहुन्छ त?
एउटा पार्टीबाट त निस्किसक्नुभयो,
होइन, म निस्केकै छुइनँ नि, पार्टी नै खोलेको छैन, कहाँबाट निस्किनु?
धवल शमशेरसँग खोल्ने भनेर सहमति गर्नुभयो होइन,
होइन, मैले धवल शमशेरसँग खोल्ने पार्टी दर्ता गर्ने, खोल्ने होइन, दर्ता गर्ने भनेर भनेको थियो।
अनि तपाईँ सर्वोच्च नेता बन्ने भनेको होइन,
होइन होइन भनेको थियो, उहाँहरूले हतार गर्नुभयो, पार्टी दर्ता गर्नुभयो, म छैन, उहाँहरूले गर्नुभयो र मेरो कुनै स्वार्थ छैन। तपाईँले जुन भन्नुभयो नि, मेरो कुनै स्वार्थ छैन।
राजनीतिक छैन।
मलाई किन स्वार्थ लिनु? के को लागि स्वार्थ लिनु? मेरो केही स्वार्थ छैन।
किन किन सडकमै बसालिराख्नु भएको छ क्या? लघुवित्त पीडितलाई चाहिँ किन सडकमै रातो राति तपाईँकै कारणले बस्यौँ भन्नुभयो?
मैले कहाँ बसालेँ? होइन, मानव अधिकारमा आयोगमा नि न्याय माग्न आएका हुन्। घर लिलाम भयो, जग्गा लिलाम भयो, माग्न आएका हुन्, घर जग्गा माग्न आएका हुन्।
दुर्गा सर, बैंकको चाहिँ यो ब्ल्याक लिस्ट कहिले खोल्छ ठ्याक्कै भन्नुहोस्।
अब ब्ल्याक लिस्ट खोलिदेऊ भनेर भन्दाखेरि मैले खोल्ने हो र अर्थमन्त्रीले खोल्ने हो, बालेन सरकारले खोल्ने हो? मलाई भनेर हुन्छ र? म ब्ल्याक लिस्टमा छैन।
जनगुनासो दुर्गा प्रसाद खोल्नुपर्छ भनेको छ त,
होइन, तपाईँ पनि हेत्तेरिका, यो त खोल्ने अर्थमन्त्रीले हो, गभर्नरले हो, मैले होइन नि त। तपाईँ अर्थमन्त्रीलाई सोध्ने प्रश्न मलाई गरेर हुँदैन।
त्यसमा अन्तिममा भनिदिनुहोस् न, प्रधानमन्त्रीको मुस्ताङको भ्रमणलाई हजुरले कसरी हेर्नु भएको छ?
अब भोलि पर्सि रिजल्ट आइहाल्छ नि, भोलि पर्सि रिजल्ट आउँछ,
तपाईँले अघि त्यो युरेनियमको कुरा भन्नुभएको छ, त्यस्तै त्यस्तै जोडिएको कुरा त होइन नि बालेन शाहको भ्रमण।
अब भोलि पर्सि थाहा हुन्छ तपाईँलाई।
भोलि पर्सि नै थाहा हुन्छ।
त्यहाँ क्यामेरा किनभनेदेखि त्यहाँ पुलिसहरूलाई जान नदिनु, पत्रकारलाई जान नदिनु, एकदम गोप्य राख्नु, बालेन आफैमा रहस्यमय, त्यहाँ रहस्यमय तरिकाले जानु। यो भोलि पर्सि के हुन्छ भने नि, भोलि पर्सि बिग्रिसकेपछि आउँछ। त्यत्तिकै यो सर्वोच्च अदालत सिंहदरबारमा आगो लागेको छैन। तपाईँहरूका रुने दिन, नेपालीका रुने दिन आउँदैछन्, अझै नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन
पर्यटन
प्रहरी
नेपालीलाई।
3 वर्षीय बालिकाको बलात्कारपछि क्रूर हत्या भयो दाइ,
त तपाईँको बेडरुममै पुगेछ क्या।
प्रहरी त बेडरुममा त्यही भएर त यहाँ बहस गर्न आएको त।
यसबारेमा तपाईँ के छ?
अब तपाईँलाई त बेडरुममै त पुग्यो त।
तपाईँ निकै नै भक्कानिनु भएको थियो त्यो रुमभित्रै, होइन?
म भक्कानेको थिइनँ मैले।
हामी भिडियोमा त्यो भाव देख्थ्यौँ।
अब एउटा कुरो कि तपाईँहरूले के बुझ्नुहोस् भने नि, तपाईँहरूका हरेक एन्सर छन्, विभिन्न टाइपका एन्सर छन्, ए क्वेसन छन् होइन। एउटा पर्टिकुलर क्वेसन सोध्नु न, तपाईँ किन यहाँ आउनुभयो, के गर्न आउनुभयो, त्यो सोध्नुहोस् न।
अब भनिदिनुहोस् न त, किन आउनुभयो, के गर्न आउनुभयो
तपाईँ ओछ्यान गयो,
अनि त्यो त तपाईँले
भनिदिनुहोस् न त।
म माथि जघन्य अपराध भयो, मलाई नजरबन्द गर्यो, त्यही भएर म आएको।
पहिला भन्नुभयो नि त दाइ।
जब मैले यहाँ आएर निवेदन हालिसकेपछि 24 घन्टाभित्रमा बरामद सामानसहित यहाँ आइज भनेपछि मेरो गेटबाट हिजो बेलुका मात्रै पुलिस हटायो। कुरो बुझ्यो होइन? यो यहीँको पुलिसहरू मूर्ख हो नि त, यहीँको पुलिसहरू मूर्ख हो नि त।
त्यस्तो जनताको सेवा गर्नलाई
अनि यहाँभित्र राखेको गाडी नि, ओ भाइ, यहाँ राखेको गाडी किन बाहिर पठाइदिएको?
सुन्नुहोस् न, अब तपाईँ यहाँ आउनु भएको छ,
किन बाहिर पठाइदिएको? यहाँ पार्किङमा राखेको गाडी
के ट्राफिक लग्यो हो र गाडी?
होइन, यहाँभित्र पार्किङमा राखेको गाडी किन बाहिर पठाएको?
दुर्गा प्रसाद गाडी यहाँ बेपत्ता भयो अहिले।
यो अचम्म छ यार।
अनि दुर्गा प्रसाई जसले
होइन, एकछिन एकछिन, यहाँभित्र वकिलको गाडी आउँछ, जजको गाडी आउँछ, मुद्दावाला मान्छेको गाडी आउँछ, अनि आउने बित्तिकै गाडी उता खेद्नुपर्छ।
दुर्गा प्रसाईले देशलाई 60-70 करोड रुपियाँ ट्याक्स तिर्छ क्या, दुर्गा प्रसाईले यसरी खेदेको किन सरकारले?
त्यही भएर बालेनलाई सोध्नु नि एकपल्ट, अनि सुदन गुरुङलाई सोध्नु किन खेदेको दुर्गा प्रसाईलाई भनेर चाहिँ बालेन र सुदनलाई सोध्नु न। अब मैले त कति भन्नु,
सुन्नुहोस् न, आज तपाईँ सर्वोच्चमा आएर आफ्नो सामान पनि माग्नु भएको छ,
होइन, उहाँले त तपाईँहरूले अराजक बढी हुन्छ भन्नुहुन्छ,
मैले मागेको छु
तपाईँलाई के लाग्छ, न्याय पाउँछु कि पाउँदिनँ जस्तो लागिरहेको
हामीले सोधेको।
होइन। मलाई एकछिन न्याय भनेको कुरो श्रीमानहरूले गर्ने हो, 50-50 हो। पाउन पनि सकिन्छ, पाउन पनि सकिँदैन। पाएँ भने पनि राम्रो, पाइनँ भने पनि म श्रीमानहरूलाई केही भन्दिनँ। कुरा बुझ्नु होइन? किनभने आजसम्म मैले न्याय पाएको छु अदालतबाट न्याय पाएको छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि यहाँभन्दा जघन्य अपराध म माथि हुनुपर्ने आज 17 पल्ट 18 पल्ट भयो।
तपाईँलाई यस्तो हुँदासम्म पनि, तपाईँलाई यस्तो हुँदासम्म किन कमजोर हुनुहुन्न होला
यही अदालतले मलाई छ नि 11 पल्ट बन्दी प्रत्यक्षीकरण रिटमा छोड्यो र अन्तिममा अदालतले के भन्यो भनेदेखि अहिलेका प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश मनोज कुमार शर्माकै इजलासले के भन्यो भने दुर्गा प्रसाईलाई आइन्दादेखि बोलेकै भरमा साइबर क्राइम लाउन पाउँदैनस्, बोलेकै भरमा नथुन्नु र दुर्गा प्रसाईलाई आवत जावत हिन्डुलमा रोक नलगाउनु भनेर आदेश गरेको छ। अब चाहिँ कुरो बुझ्नुभयो?
तपाईँमाथि यत्रो हुँदा पनि कमजोर हुनु भएन अझै? थाक्नु भएको छैन तपाईँ?
के कमजोर हो? तपाईँ जिस्किनुहुन्छ, म तपाईँ जस्तै हुँ। तपाईँले म एउटा क्यामेरा बोकेर तपाईँ जस्तै हल्लिएर हिँड्ने मान्छे देख्नुभयो अनि थाक्नु भएन, जिस्किनुहुन्छ तपाईँ।
भनेपछि
म कहिले पनि थाक्दिनँ, मलाई थाक्ने छुट छैन।
थाक्नुहुन्न होइन?
पछिल्लो समय यो 3 वर्षीय बालिकामाथिको बलात्कारपछि हत्या भयो, यसको बारेमा केही
त्यो मलाई थाहा छैन, म आफ्नै मुद्दामा छु। 3 वर्षीय बालिका सम्बन्धीको कुरामा मलाई अहिले नसोध्नुहोस्।
तर राज्यको कमजोरीले गर्दा भयो भन्ने छ
होइन, यो दिनै पछि किन होइन, यो होइन, अहिले सुशासन आएको छ त।
होइन? मान्छेले सरकार
दिनै पछि मान्छेले आत्महत्या गरिरहेछन्, दिनै पछि आत्मदाह गरिरहेछन्, दिनै पछि 3 वर्ष 4 वर्षका बालिकाहरू नि बलात्कृत भइरहेछन् होइन। सुशासन एकदम राम्रो सुशासन आएको छ होइन। अब युरेनियम बेचिसकेपछि अरू सुशासन आउँछ है। ल, तपाईँले गिरिनिज बुक नभन्नुहोस् कि, यहाँका पत्रकार पनि त्यस्तै, युट्युबर पनि त्यस्तै, यहाँका विज्ञ पनि त्यस्तै भएर नि यो देश नि बोकाको मुखमा कुभिन्डो भयो क्या।
नभन्ने।
तर तपाईँले धेरै पक्रिँदा चाहिँ त्यस्तो लाग्छ क्या।
सुन्नुहोस्, होइन त्यो हुँदैन नि, त्यो होइन।
हस् हस्, बाई बाई।
पक्रेर थुन्न सको त, पक्रेर थुन्न सक्नु चाहिँ ठुलो कुरो हो नि त।
सकेन।
थुन्न सकेन नि, आज पक्रिन्छ भोलि निस्किन्छु भनेपछि नि सरकार शक्तिशाली रहेछ कि दुर्गा प्रसाई शक्तिशाली रहेछ, त्यो चाहिँ बुझ्नु न।
यो देशको एउटा दुर्गा प्रसाई एक व्यक्ति भइसक्यो होइन त?
हो होइन, ठिक छ।
त्यसो भए। ल भाइ ल।